आज नेपाली कांग्रेसभित्र सामन्तवाद हाबी भएको छ। त्यसो भन्ने नेताहरू पनि, सामन्तवाद हाबी भएको छ भन्ने नेताहरू पनि सामन्तकै टाङमुनि छिर्नुभयो। गुटबन्दी होइन गिरोहले पार्टी चलाएको छ भन्ने नेताहरू पनि आफ्ना पिता पुर्खाको त्यागलाई चाहिँ बिर्सिएर विस्मृतिमा धकेलेर फेरि त्यही गिरोहकै टाङमुनि छिर्नुभयो। योभन्दा विडम्बना के हुन सक्छ? पार्टीभित्र विधि मरेको छ, विधिमाथि व्यक्ति हाबी भएका छन्। अमेरिकाका प्रोफेसर चाहिँ ड्यानियल जिब्ल्याट र स्टेफन लेभन्स्कीले एउटा किताब लेखे, how democracies die. उनले त्यो किताबको सारमा के लेखे भने जब विधिमाथि व्यक्ति हाबी हुन्छ लोकतन्त्र मर्छ। आज पार्टीभित्र व्यक्तिहरू हाबी भएका छन्। यो व्यक्ति हाबी हुने जुन प्रवृत्ति छ, पार्टीभित्रको यथार्थता छ, त्यसलाई विधिले काम गर्ने, पद्धतिले काम गर्ने बाटोमा फर्काउनु छ। न्यायलाई फेरि फर्काएर बिउताएर मरेको न्यायलाई पार्टीभित्र स्थापित गर्नु छ। मूल्याङ्कन पद्धतिलाई हामीले फेरि पनि बिउजाउनु छ र यो अहिलेको अवस्थाबाट पार्टीलाई सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति साथीहरू एकताबद्ध भएर लाग्नुहुनेछ। नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा किनारामा राख्न खोजियो भने मलाई लाग्छ पार्टीले परिणाम निकाल्न सक्दैन। त्यसैले हाम्रो सभापतिज्यूलाई विनम्रतापूर्वक 10 औँला जोडेर जमलाहात गरेर म भन्न चाहन्छु, बधाई र शुभकामनाका साथसाथै तपाईँको परम्परागत शैली बदल्नुहोस्, कार्यशैली बदल्नुहोस्। हाम्रा विवेकको मत प्रयोग गर्नुपर्छ भन्ने नेताहरूले अस्तव्यस्ततालाई नै समर्थन गर्नुभयो, यथास्थितिलाई नै समर्थन गर्नुभयो, पार्टीको भद्रगोललाई समर्थन गर्नुभयो। उहाँहरूले आफूले उठाएको जुन प्रश्न हो त्यो प्रश्नको जवाब, चित्त बुझ्दो जवाब नआउने गरी हिजो गरेका प्रश्नहरू हाम्रा गल्ती थिए भनेर आफूले वास्तवमा आज जुन कदम चाल्नुभयो त्यसबाट पार्टी दुर्घटनामा नजाओस्, पार्टी गलत बाटो नजाओस्, पार्टी खराब बाटो नजाओस्। म आज उपस्थित साथीहरूको तर्फबाट, पार्टीको एउटा निवर्तमान केन्द्रीय सदस्य हुन लागेको व्यक्तिको तर्फबाट, प्रदेश नम्बर 1 मा सभापतिको प्रत्याशी भएको व्यक्तिको नाताले फेरि पनि हात जोडेर भन्न चाहन्छु, पार्टीले सही बाटो समातोस्, पार्टीले सही अग्रसरता लियोस् र आगामी निर्वाचनमा पार्टीले परिणाम निकालोस्। पार्टीभित्र जुन सामन्तवाद हाबी भएको छ, तपाईँ पदाधिकारीहरूले जित्नुहोला, तपाईँ सदस्यहरूले जित्नुहोला, तपाईँहरूले त्यसको डटेर मुकाबला गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। पार्टीमा आए है भन्ने नेता चाहिएको छ, मैले भन्ने गरेको छु। पार्टीमा कार्यकर्तालाई गए है भन्ने नेता चाहिएको छ। आज आए है पनि छैन, गए है पनि छैन। एउटा कम्पनीमा, जुत्ता कम्पनीमा 100 जना भन्दा बढी कामदारहरू काम गर्थे र एक दिन त्यो कम्पनीमा बत्ती निभ्यो, मेसिन बिग्रियो र कम्पनीको म्यानेजरले बोलाएर पालेलाई भन्यो, ढोका बन्द गर, अब बिदा गर सबैलाई, मेसिन बिग्रियो, बत्ती पनि गयो। त्यसपछि उसले सबै कामदारलाई बिदा गर्यो र अन्तिममा ढोका लगायो। एकछिनमा चाहिँ अब म्यानेजरले बाहिर जाने ढोका बन्द भयो, निसासिएर भित्र बस्यो। अब के गर्ने उपाय केही पनि छैन, ढोका बन्द भइसक्यो। ऊ निसासिएर बसिरहेको बेलामा पालेलाई झट्ट दिमागमा आयो, ओहो मलाई त आज गए है कसैले पनि भनेन। त्यसपछि ढोका खोल्यो, एउटा मान्छे जहिले पनि आउँदा आए है भन्थ्यो, जाँदा गए है भन्थ्यो। आज मलाई कसैले गए है भनेन, आए है भन्ने नेता के अरे मेरो कम्पनीको एउटा मान्छे त भित्रै थुनिएको छ कि। ढोका खोल्यो, ढोका खोलेर भित्र जाँदा त म्यानेजर त कुर्सीमा निसासिएर बसेको छ। म्यानेजर छक्क पर्यो, बन्द भएको ढोका कसरी खुल्यो? अनि उसले सोध्यो पालेलाई कसरी थाहा पायो म भित्रै छु भनेर। अनि उसले भन्यो, म्यानेजर साहब यो कम्पनीमा एउटै नेता के अरे एउटै मान्छे मात्रै, एउटै हाकिम मात्रै तपाईँ हो जो पालेलाई म जस्तो निम्न तहको कर्मचारीलाई आउँदा पनि आए है भन्नुहुन्छ, जाँदा पनि गए है भन्नुहुन्छ। मेरो हाकिम भित्रै छ भन्ने मलाई लाग्यो, म आएँ र तपाईँलाई भेटेँ, मेरो अनुमान पक्का भयो। शेखर कोइराला नेपाली कांग्रेसको एउटा त्यस्तो नेता हो जो गाउँ गाउँमा घुम्छ, घर घरमा जान्छ र आए है पनि भन्छ, गए है पनि भन्छ। त्यो नेतालाई हामीले आज सभापतिको उम्मेद्वार बनाएका थियौँ, तर हाम्रा केही नेताहरूले आफ्नो विवेकलाई सही बाटोतर्फ अगाडि बढाउन सक्नु भएन। तथापि पनि हामीले जुन परिणाम प्राप्त गरेका छौँ यसबाट हामी उत्साहित भएका छौँ। पार्टीको भविष्य जोखिममा छ, हामी पार्टीलाई उद्धार गर्न चाहन्छौँ। त्यो जोखिमबाट पार्टीलाई निकालेर पार्टीलाई सही ठाउँमा, सुरक्षित ठाउँमा अवतरित गराउन चाहन्छौँ। पार्टीभित्र न्याय मरेको छ, पार्टीभित्रको मूल्याङ्कन पद्धति मनोगत र नेता प्रधान छ, पार्टीभित्र दण्ड र पुरस्कार छैन।
जसले सबैभन्दा बढी काम गर्छ ऊ नै सबैभन्दा बढी दण्डित हुन्छ। आज पौरख र मेहनत फेरि एकपटक दण्डित भएको छ। तथापि पनि हाम्रा साथीहरूले साथ र सहयोग गर्नुभएको छ, यसबाट हामी उत्साहित छौँ। हाम्रा केही साथीहरूलाई पार्टीको युवा नेता केन्द्रीय सदस्यको उम्मेद्वार राजेन्द्र बजगाईलाई आज 15 दिनदेखि प्रहरीको निगरानीमा सादा पोसाकका सरकारी राज्यको ढुकुटीबाट तलब भत्ता खाने व्यक्तिहरूलाई लगाएर निगरानीमा राखियो, हतोत्साहित गर्न खोजियो। आफैले बनाएको सत्ता आज आफ्नै लागि अभिशाप भयो। ओलीले संविधान भङ्ग गर्दा, ओलीले लोकतन्त्रमाथि आक्रमण गर्दा, बारम्बार संसद विघटन गर्दा हामीले ओली तन्त्रको विरुद्धमा हामी लड्यौँ, हामी बोल्यौँ, संसद पुनर्स्थापना गरायौँ। दुई दुई पटकको संसद पुनर्स्थापना गराएर सरकार बनायौँ हामीले, तर सरकार आफ्नै थाप्लोमा बज्रियो। आज जसलाई हामीले प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ त्यही हाम्रो नेता परमादरणीय सभापति पार्टीभित्रको आन्तरिक राजनीतिमा यसरी राज्य संयन्त्रको दुरुपयोग गरेर ओर्लिनु भयो कि यस्तो कुरा संसारमा दुर्लभ घटनाको रूपबाट मानिन्छ। अर्को साथीलाई पनि महासमिति सदस्यलाई पक्राउ गर्न खोजियो, उहाँलाई उहाँ बसेकै ठाउँमा घेराबन्दीमा पारेर उहाँलाई पनि अझ हतोत्साहित गर्ने काम भयो। विराटनगरको महासमिति सदस्य एउटा मेडिकल व्यवसायी सुनिल शर्मालाई यसरी चौतर्फी रूपबाट हाम्रो समूहका समर्थकहरूलाई उहाँहरूले जुन उहाँको पक्षमा काम गर्नु भएन, उहाँहरूको गुटमा लाग्नु भएन भनेर हतोत्साहित गर्ने काम आज सत्ताले गर्यो। यो कामको म यो मञ्चबाट आभार व्यक्त गर्ने मञ्चबाट म घोर भर्त्सना पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, म धेरै कुरा म गर्न चाहन्न, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। डाक्टर शेखर कोइरालाले आज सभापतिको उम्मेद्वार हुँदाखेरि तिमीहरू अब पार्टी चलाऊ, बीपी कोइराला जहिले पनि पार्टीमा म पछि पार्टी कसले चलाउला भनेर नयाँ नेताको खोजी गर्नुहुन्थ्यो। अहिलेको नेताको बारेमा मलाई थाहा छैन, जापानी राजदूतले भनेछन्। आज शेखर कोइरालाले नयाँ पुस्ताको हातमा पार्टी सुम्पने, नयाँ पुस्तालाई पार्टीको बागडोर सुम्पने अग्रसरता लिनुभएको छ। त्यसैले नयाँ पुस्ताका साथीहरूको जुन समर्थन प्राप्त गर्नुभयो, युवाहरूको समर्थन प्राप्त गर्नुभयो, तरुणहरूको समर्थन प्राप्त गर्नुभयो र आज यो परिणाम उहाँले निकाल्न सफल हुनुभयो। गणित त शेरबहादुर दाईको पक्षमा आयो, तर राजनीतिक भविष्य हाम्रो हातमा आयो। आदरणीय साथीहरू, अघि बलबहादुर दाईले भन्नुभयो कुखुरा बासिसक्यो, भाले बासिसक्यो, बिहानीतर्फ अगाडि बढिराखेका छौँ। 4 वर्षभन्दा एक दिन पनि हामी यो कार्यकाल लम्ब्याउन दिँदैनौँ। साथीहरू, हामी बाहिर बसौँला, भित्र बस्ने जितेर आउने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 4 वर्षभन्दा हिसाब गरेर एक दिन पनि हामी पार्टीको कार्यकाल लम्ब्याउन दिँदैनौँ। त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु साथीहरू। अर्को कुरा, पार्टीको नेता र कार्यकर्ताको सम्बन्ध एउटा जमिनदार र एउटा सुकुम्बासीको जस्तो छ। पार्टीभित्र सामन्तवाद हुर्किएको छ। भारतभरि दिग्विजय प्राप्त गरेको बीजेपी दिल्लीमा बढारियो। भारतको दिल्ली युनिभर्सिटीका एकजना प्रोफेसरसँग भेट भयो, उनलाई मैले सोधेँ किन हार्यो बीजेपी दिल्लीमा भन्दा उनले भन्यो, हामीले खेलमा, राजनीतिको खेलमा हामीले नयाँ खेलाडीहरूलाई उतार्न खोजेका थियौँ। परिवर्तनकारी समूह भएको नाताले नयाँ पुस्ताका खेलाडीहरूलाई अगाडि सारेका थियौँ, तर उहाँहरूले फेरि पेलेलाई नै अगाडि सार्नुभयो। एकजना म्याराडोना त दर्शक दीर्घामै बस्नुभयो, बस्न पुग्नुभयो। हाम्रो समूहलाई अलपत्र पारेर यस समूहको नेतृत्व नगरेर टुलु टुलु हेरेर बस्नुभयो, दर्शक दीर्घामै बस्नुभयो। तर अर्को पेले मैदानमा उत्रिनुभयो। शरीर पनि बुढो छ, जिउ राम्ररी चल्दैन, दिमाग पनि बोधो भएको छ, तर मैदानमा उत्रिनु भएको छ। हामीले उहाँहरूले नेमारहरूलाई, एम्बापेहरूलाई दर्शक दीर्घामा राख्ने कोसिस गर्नुभयो, शेखर कोइरालालाई अतिरिक्त खेलाडी बनाउन खोज्नुभयो, तर खेल जित्नलाई नेमारै चाहिन्छ। विपक्षमा मेसीहरू छन्, विपक्षमा रोनाल्डोहरू छन्। ओलीसँग अथवा विपक्षी दलहरूसँग भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्नका लागि नेमारै चाहिन्छ। यदि शेखर कोइरालालाई, हाम्रो सभापतिको उम्मेदवारलाई यदि अतिरिक्त खेलाडी बनाएर युवाहरूलाई जिम्मेदारी दिनुभयो, पदाधिकारी बनाउनु भयो, त्यो कुरा उहाँले बार बार चाहिँ आफ्ना अभिव्यक्तिहरूमा प्रकट गर्नुभएको छ। यो कुरा अहिले भन्दै गर्दा म जापानमा राजदूत भएको बेला केदार भक्त माथेमा नेपालमा बीपी कोइराला जीवितै हुँदा नेपालको राजदूत भएको एकजना राजदूतलाई डिनरका लागि बोलाउनु भएको छ। त्यति बेला हाम्रो अहिलेको आदरणीय सभापति पनि जानुभएको रहेछ पूर्व प्रधानमन्त्रीको हैसियतमा। दूतावासमा हाम्रो शेरबहादुर दाई, केदार भक्त माथेमा र नेपालमा राजदूत भएको व्यक्तिको बीचमा कुरा भएछ। केदार भक्त माथेमाले सोध्नु भएछ त्यो राजदूतलाई, नेपालको राजदूत भएको व्यक्तिलाई, जापानीलाई सोध्नु भएछ, बीपी कोइरालालाई तिमीले नेपालमा धेरै पटक भेट्यौ, बीपीका बारेको तिम्रो अनुभव के छ र अहिलेका नेताहरूको बारेमा अनुभव के छ सोध्नु भएछ। अनि ती राजदूतले भनेछन् हाम्रो हौसला बढेको छ, उत्साह बढेको छ र शेखर कोइरालाको नेतृत्वको यो समूहले यो 4 वर्ष कुनै पनि कार्यकर्तालाई, कुनै पनि पार्टीका साथीलाई चाहिँ निराश बनाउने छैन। पार्टीभित्रको व्यथिति हटाउन सङ्घर्ष गर्नेछ, पार्टीलाई सही दिशातर्फ अगाडि बढाउनका निम्ति सङ्घर्ष गर्नेछ, नेपाली कङ्ग्रेसले परिणाम निकाल्नका निम्ति बल पुर्याउनेछ र पार्टीभित्रको जुन एकाधिकारवादलाई अन्त गरेर पार्टीलाई साझा पार्टी, सरोकारी पार्टी, नेपालको प्रजातन्त्र पनि ठालुतन्त्रमा परिणत भए जस्तै पार्टी पनि, पार्टीभित्रको लोकतन्त्र पनि जुन ठालुतन्त्रमा परिणत भएको छ, यो पार्टीलाई साझा पार्टी, सबैको पार्टी, देशभरिका कार्यकर्ताको पार्टी, सबैको स्वामित्व भएको पार्टीको रूपमा यसलाई अगाडि बढाउनेछ, रूपान्तरण गर्नेछ। यही कुरा गरेर तपाईहरुले जुन एउटा विश्वास दिनुभएको छ शेखर कोइराला समूहलाई, त्यसका लागि धेरै धेरै धन्यवाद।